Hey, hello, what's up everyone, mic check, mic check होइन। यो चाहिँ माइक्रोफोन वायरलेस युज गरेर यसको अडियो चेक गर्दैछु। अनि म चाहिँ खास म आदिल दोस्त र उसको चाहिँ छोरा, अनि मैले चाहिँ भाइ भन्छु होइन। हामी चाहिँ खास तिनजना बार्किङ जान थाले हो यहाँ। अनि त्यो सुपर मार्केटको एउटा छुट्टै भिडियो बनाएर हाल्छु, छोटो मिठो खालको, अनि किनभने डेली हाल्नुपर्छ नि त होइन। अनि अर्को चाहिँ म अब यहाँ स्टुडेन्टहरू चाहिँ धेरै जस्तो म सोधिरहेको हुन्छ क्या, म चाहिँ कौन सब्जेक्टमा आम, कौन सब्जेक्टमा आम होइन, इनसाइड लन्डन आम कि आउटसाइड लन्डन आम होइन। अनि यो कुराहरूलाई चाहिँ अब मैले बुझे अनुसारको है, I don't know exact मलाई के छ थाहा छैन, तर जति मेरो नलेज छ, अब जति मेरो साथीहरू इनसाइड आउटसाइड जति पनि छन् होइन, यो माइक कतापट्टि गयो, अब तिनीहरूसँग बुझे अनुसार चाहिँ होइन, अब उनीहरूको चाहिँ त्यसो सिधै त बुझिएन भए पनि यसो कुरा सुन्ने अनुसार चाहिँ मैले जे बुझेँ त्यो चाहिँ भन्छु। अब त्यो चाहिँ यहाँ के भन्नु, अब म यो मेरो ब्याग प्याक गर्छु, अनि त्यसपछि म उता रुममा गएर अनि त्यसपछि हामी गएर बाटोमा भेटेर फेरि कुरा गरौँ है त गाइज। स्टे ट्युन। सो गाइज, अहिले चाहिँ हामी IG11 9XTबाट चाहिँ हिँडेर चाहिँ अब हामी यहाँ बार्किङ स्टेसन जाँदैछौँ। अनि यो यात्रा खास चाहिँ हाम्रो भनेको हामी चिलमा गयो भने चाहिँ 15-17 मिनटको हो होइन, हतारेर पनि नजाउँ, 15-17 मिनट ठ्याक्कै। अनि बेलुकाको टाइम छ, इभिनिङमा मिठो घाम लागिरहेको छ होइन, अनि बबाल दामी छ होइन। तर यो खास 1x खिच्नुपर्ने रहेछ, ठिक छ, अब गाह्रो भयो होइन। अनि त्यस्तै हो। अनि खास चाहिँ मैले टपिक यता जाने, यता जाने, यतैबाट जाउँ न। अनि खास आजको टपिक चाहिँ के भन्ने पछाडि चाहिँ के अरे, युके चाहिँ स्टुडेन्ट भिजामा आउँदा चाहिँ होइन, मेन चाहिँ के अरे कौना विषयमा आउने, कौना विषयमा आउने, कौना सब्जेक्टमा आउने भन्ने कुराहरू छ नि त। अनि यो कुराहरू त्यस्तो धेरै साह्रो गाह्रो कुरा चाहिँ हो जस्तो मलाई लाग्दैन होइन, तर पनि मान्छेले एकदम धेरै जटिल लिएर हुन्छ। सो नर्मली चाहिँ यसो हो, चाहे ब्याचलर्स आओस्, चाहे मास्टर्स आओस्, जोसुकै आओस् होइन, तपाईँले चाहे त्योभन्दा अगाडि एमबिबिएसै गरे भए पनि तपाईँलाई युके आउने रहर छ। अब तपाईँ होइन अब डक्टरै हो भने तपाईँ सिधै वर्किङ भिजामा के अरे वर्किङमै आउनु मिल्छ नि त होइन, डक्टरको लागि त प्रब्लम हुँदैन। त्यो बाहेकको अरू हुन्छ नि त, त्यो भने पछाडि चाहिँ सबभन्दा तपाईँ आउने भनेको चाहिँ यहाँ अब एकदम नेपालको फेरि रिच किडहरू पनि हुन्छ क्या कोही कोही चाहिँ होइन। अब उनीहरूलाई चाहिँ अब छाडिदिनु, पढ्न मात्रै आउनेहरूको लागि चाहिँ आउनुहोस्, राम्रो विषय लिएर पढ्नुहोस्, महँगो कलेज छान्नुहोस्, बबाल 50-60 हजार पर इयर फी हुने खालको पनि कलेजहरू हुन्छ, दामी पढाइ हुने खालको होइन। अब रिच किडहरू ठ्याक्क आउने पढ्ने ठ्याक्क नेपाल फर्किनेवाला पनि हुन्छ क्या, मैले धेरै देखिरहेको हुन्छु होइन। अब त्यस्तो खालकोहरू चाहिँ अब दामी कलेज पढ्ने। अब जो मिडल क्लास हो अनि lower middle class, upper middle class, यसको पनि दुइटा क्याटेगोरी हुँदो रहेछ, मलाई त थाहा थिएन केटा हो होइन। अब जे होस् भनौँ न। अनि तिनीहरूले चाहिँ आउने भनेको सबभन्दा सस्तो विषय जौना छ चिप, त्यसैमा आउने हो क्या। अरू यता उता तलतिर माथितिर दायाँ बायाँको कुरै छैन। तपाईँको फिस जसमा सबभन्दा सस्तो छ युनिको फी इयर वाइज होइन, तपाईँ त्यसैमा आउनुहोस् होइन। अनि ब्याचलर्सवालाहरूलाई अझै पनि कतिलाई के भनिदिने रहेछ भनेपछि ए यो के अरे यो स्कलरसिप चाहिँ प्रत्येक वर्ष दिन्छ भनेर कन्सल्टेन्सीले भनिदिने रहेछ। त्यो कुरा चाहिँ म अब यो हात पाट्यो कि अब यताबाट दिन्छु, तिमी मिडल म्यान भएर हिँड अब।
भन्ने मात्रै हो, त्यो गफ हान्ने हो।
अनि त्यो दिने भनेको चाहिँ फर्स्ट इयरको मात्रै हो ल गाइजहरू, तपाईँहरूलाई स्कलरसिप सेकेन्ड इयरदेखि चाहिँ आफैले फेरि पुरै फी हाल्ने हो होइन।
सेकेन्ड इयरदेखि कहिले पनि पाउँदैन, कुनै कुनै युनिले पनि दिँदैन।
यो धेरैलाई अझै नि कन्फ्युजन हुँदो रहेछ, मसँग एकजना कुरा भइरहेको छ अलि पहिला चाहिँ, त्यही भएर यो चाहिँ एउटा त्यो कुरा भइहाल्यो। अब के अरे डिपेन्डेन्ट ल्याउनेको कुराहरू छ, मलाई अझै I don't know, research बेसमा ल्याउनु मिल्छ आदिल?
पिएचडी वालाले।
होइन, मास्टर्सले पनि ल्याउनु मिल्छ अरे नि त, रिसर्च मास्टरले पनि ल्याउन मिल्छ रिसर्च बेसमा होइन।
रिसर्च।
अब त्यसरी चाहिँ रिसर्च बेसमा ल्याउने हो भने चाहिँ अब सिधै जानुहोस्, त्यो मलाई नसोध्नुहोस् क्या, कन्सल्टेन्सीको बारेमा मलाई केही पनि थाहा छैन। मैले भनेको तपाईँलाई नर्मल आइडिया मात्रै दिने हो, बाहिरको स्ट्रक्चर मात्रै कोड दिने हो। अनि तपाईँहरूले मलाई कस्तो सोध्नुहुन्छ, रिसर्च बेसमा आउनु मिल्छ कि मिल्दैन, कन्सल्टेन्सीलाई सोध्नुहोस्, त्यसको फी कति छ उसैलाई सोध्नुहोस् होइन, उसैले भनिदिन्छ डिपेन्डेन्ट लानु मिल्छ कि मिल्दैन। अब त्यो त मलाई कसरी आइडिया हुन्छ यार, मिल्छ अरे, अब कसैले मिल्छ अरे भन्छन्, कसैले मिल्दैन भन्छन्। जबसम्म त्यो कुरा मलाई पर्दैन नि अथवा मैले ल्याउनु पर्दैन त्यो तबसम्म मलाई त्यो कुराको त्यो धेरै ज्ञान हुँदैन क्या होइन। म एउटा स्ट्रक्चर मात्रै, फ्रेमवर्क मात्रै भनिदिने हो। अनि त्यही भएर चाहिँ रिसर्च बेसले ल्याउनु मिल्छ मास्टर्स भन्ने कुरा भयो। अनि त्यो चाहिँ कौना सब्जेक्टमा त्यो मलाई थाहा हुँदैन क्या, त्यो कन्सल्टेन्सीलाई गएर सोध्नुहोस् क्या, सर मैले खास डिपेन्डेन्ट लिएर जाने भनेको रिसर्च बेसमा लान मिल्छ अरे, अनि म चाहिँ हुन्छ नि सबभन्दा सस्तो फीवाला चाहिँ कौना कलेज छ रिसर्च बेसवाला, म मेरो बुढी लिएर जानु पऱ्यो अथवा बुढा लिएर जानु पऱ्यो, त्यहाँ भन्नुहोस् क्या। त्यो कुरा मलाई भनेर केही फाइदै छैन, न मसँग कन्सल्टेन्सी छ होइन।
मेन चाहिँ ध्यान दिनुपर्छ कलेज फीमा, त्यो कति हो।
रिसर्च बेसमा कलेज पनि, रिसर्च बेसमा पनि कलेज फी हेर्ने हो क्या, त्यहाँभित्र सस्तोवाला कौना छ भनेर होइन। अनि मैले चाहिँ यो सुनेको युसिएको बारेमा चाहिँ एउटा प्री मास्टरमा स्टुडेन्ट आएको थियो होइन आदिल दोस्त, अनि त्यो चाहिँ नेपालबाट आउँदाखेरि नै 12,000 पाउन्ड कि 14,000 पाउन्ड तिरेर आएको अरे। अहिले प्री मास्टर सकेर फेरि मास्टर गरेमा चाहिँ अहिले फेरि 12,000 पाउन्ड फी हाल भनेर भन्यो अरे क्या युनिले।
यो ब्याचलरमा फाउन्डेसन इयर गरेको जस्तै।
I don't know खै के चाहिँ यो होइन। अनि यो चाहिँ युसिएको मात्रै एकजनाको मात्रै मैले सुने यस्तो खिस्सा चाहिँ। अन्त युसिएमा आउनेहरू चाहिँ एकदम धेरै ध्यान दिनुहोस् ल, यो कन्सल्टेन्सीहरूले यस्तो हान्छ नि, यस्तो भनेर पनि के पठाउनु जस्तो लाग्छ क्या होइन। गाह्रो छ छैन भनेर चाहिँ होइन, तर कमाउनेले कमाइरहेको छ, जति जो गाह्रो भए पनि नि यहाँबाट नेपाल कोही फर्किँदैन, हामीलाई थाहा छ होइन। गाह्रो होस् त्यो मान्छे यहीँ मर्छ, त्यो मान्छे नेपाल फर्किँदैन, किन भन्ने कुराहरू तपाईँ यहाँ आएपछि थाहा हुन्छ। म तपाईँ आउनै पर्छ आउनुहोस् भन्ने पनि छैन, आउने इन्ट्रेस्टेडहरूलाई मात्रै बनायो होइन।
जो स्ट्रगल गर्न सकिन्छ त्यो।
के हो, 5 वर्ष दुःख गरेपछि लाइफ सेट हो होइन। जसले यहाँ 5 वर्षसम्म जसरी भए पनि टिक्न सक्यो नि त्यसको लाइफ सेट हो, सिधा कुरा भन। 4 वर्ष दुःख भए पनि त्यसले 5 वर्षमा करोड कमायो के।
तर 5 वर्ष कटिनलाई 5 वर्षसम्म मेहनत चाहिँ गर्नुपर्छ।
5 वर्षसम्म म गर्न सक्छु भन्ने खालको हुनु पऱ्यो क्या। कोठामा आमाले थालमा भात ल्याइदिने अनि त्यो खाएर त्यहीँ थाल छोडिदिने त्यस्तो खालको।
त्यस्तो
अनि यहाँ आएर पनि त्यस्तै सोच्नेहरू नआए नै हुन्छ, तिमीहरू खाडी जाओ हो। तर त्यसरी म डोमिनेट गरेर चाहिँ भएन। तर तिमीहरू चाहिँ खास जानुपर्ने भनेको चाहिँ गल्फ कन्ट्री नै हो त्यस्तो मान्छेहरू चाहिँ होइन, किनभने त्यहाँ छ क्या रियल स्ट्रगल भनेको चाहिँ होइन।
गल्फमा।
त्योमा 50 डिग्रीको घाममा म दुबई एक महिना बस्दाखेरि त पागल भएको हो। त्यो पनि नर्मली भाइ त्यसरी निस्किँदैन थियो कि बेलुकै निस्किन्थेँ होइन। दिउँसो एक दुईचोटि निस्केको बेलामा त म पागल भएको, गर्मी सहनै नसक्ने क्या त्यहाँको त। अनि त्यति जाँदा हुन्छ ठिक्क एकदम बेस्ट होइन। सो एकदम सस्तोवाला विषय होइन। त्यही भएर चाहिँ अब फेरि हुन्छ नि, अब फेरि कौना विषयमा आम तपाईँ जेसुकै गर्नुहोस् क्या, तपाईँ इन्जिनियरिङ गरे भए पनि ब्याचलर्समा तपाईँ जेसुकै गरे भए पनि तपाईँ विदेश म के को लागि जाँदैछु तपाईँ सुरुमा आफै क्लियर भएर बस्नुहोस्। म पैसा कमाउन जाने हो होइन, म पढ्ने हो, पढ्ने भए राम्रो कलेजमा आउनुहोस् होइन, राम्रो कलेज छान्नुहोस् होइन, त्यही विषयमा आउनुहोस्। फेरि त्यो तपाईँमा भर पर्ने कुरा हो। अनि राम्रोसँग पढ्नुहोस् क्या, फेरि यहाँ 20 घन्टा मात्रै काम गर्नुहोस्, दायाँ बायाँ केही नगर्नुहोस् होइन। म पढ्ने हो भन्ने अनि यहाँ आउने फेरि कलेज भनेको हप्तामा एक दिन, कहिले दुई हप्ता, दुई हप्तामा पनि एक दिन पनि छैन टाइपको भएर नि म पढ्ने हो भनेर चाहिँ महँगो फी हालेर नआउनुहोस् मात्रै भनेर। सुरुमा मेक स्योर कि म आफू के गर्दैछु, म खास के गर्ने हो, म त्यहाँ गएर काम गर्ने हो कि म त्यहाँ गएर पढ्ने हो कि मैले करियर कतातिर सेट गर्ने, सुरुमा आफू क्लियर भएर आउनुहोस् होइन।
तर
ट्रेन।
रिचमोन्डमा पनि, रिचमोन्ड युनिमा लगभग 5 दिन क्लास छ हप्तामा। 5 दिन क्लास दिएको छ। अनि स्टुडेन्ट कति बेला कमाउँछ?
ल अब रिचमोन्ड युनिभर्सिटीको अर्को एउटा सुनियो ल गाइजहरू, हप्ताको 5 दिन युनि छ अरे, सन्डे त छुट्टी नै भइहाल्यो, स्याटरडे एक दिन। अनि त्यो मान्छेले कति बेला काम गर्छ भन्ने कुरा निस्क्यो।
कति बेला काम गर्छ?
अनि यस्तो यस्तो कुराहरू चाहिँ बुझेर आउनुहोस् ल। यस्तो यस्तो थाहा भयो भने मैले भन्ने हो, तर ठ्याक्कै चाहिँ मलाई फिक्स थाहा हुँदैन। म त बिपिपीमा मास्टर्स गरेँ हो, मास्टर्समा बिपिपीमा सोध्ने भने चाहिँ हप्ताको 2 दिन कलेज हुन्थ्यो, 2 दिन अनलाइन क्लास हुन्थ्यो होइन। अनि
तर स्कलरसिपको स्क्याम चाहिँ धेरै हुन्छ है।
बहुत बहुत बवाल डेन्जर, एकदम डेन्जर।
त्यो चाहिँ सोचेर आउनुपर्छ।
यो हात फेरि पार्टे कि गाइजहरू होइन, यो फोन चाहिँ लास्ट गरौँ हुने क्या। तर यार भ्लगिङ गर्न is not easy होइन। तर मान्छेहरू चाहिँ यस्तो मजाले भनिदिन्छन् कि दोस्त जुत्ता फुत्क्यो भने मलाई माफ गरिदेऊ ल। ल हामी बार्किङको पार्क भन्दैछौँ, अझै बार्किङ स्टेसनको एकदमै नजिकै छौँ होइन। सो बेलुकाको बेला 5 बजेर 9 मिनट गएछ अहिले चाहिँ। अनि मिठो 5 भन्दैछु 7 भन्दैछ साथी, 5 बजेर 9 मिनट गएछ।
5 बजेर
हामी उताबाट हिँडौँ न, उताबाट सबै यतैबाट हिँड्न लागेका।
10 मिनट हो साथी,
यहाँ यो भिडभाड धेरै भयो, मजा आउँदैन भिडभाडमा।
10 मिनट हो साथी के 9 बजेर के।
यहाँ चार्जिङ, उता चार्जिङ पोर्ट त्यहाँ पनि रहेछ, अगाडि पनि होला। गाडी चार्ज गर्नलाई घर बाहिर कहाँ चिलमा ए मान्छेहरू के के गरिदिरहेको हुन्छ नि होइन। सो त्यही हो ल गाइजहरू है। अब यसो आउँदाखेरि चाहिँ कौना कौना फी हो काचा कुच्चा मिलाएर। अनि यो रिचमोन्ड युसिए दुइटाको अलिअलि हरकतहरू सुनियो, अनि यसमा हल्का सतर्कताहरू अप्नाएर आउनु होला तपाईँहरूसँग। आजको भिडियो चाहिँ हामी यहीँ एन्ड गर्छौँ। अनि अर्को भिडियोमा फेरि हामी तिनजनै हुन्छौँ भोलिको भिडियोमा। त्यति बेला चाहिँ हामी भोलि सपिङ गरेर हुन्छौँ अथवा केही किनिरहेको हुन्छौँ, अथवा तपाईँलाई चाहिँ म हाम्रो यहाँ बार्किङको चाहिँ सानो मिनी मार्केट कस्तो छ तपाईँलाई देखाइदिन्छु है त। त्यो चाहिँ त्यति बेलासम्मलाई सो टाटा गुड बाई। आदिल दोस्त केही भनिदेऊ न, गुड बाई त भनिदेऊ ल।
Good bye.